होली पर्व नेपालमा निकै हर्षोल्लासका साथ मनाउने गरिन्छ। नेपालमा यो पर्व धुमधाम गरी अरू ठूला चाडहरू जस्तै रमाइलो गरी मनाइन्छ। होलीको अघिल्लो साँझ नेपालको बसन्तपुर दरबार अगाडि होलिका दहन गरेर यस चाडको सुरुवात गरिन्छ। हिरण्यकश्यपुकी बहिनी होलिकाले विष्णुका परम भक्त हिरण्यकश्यपुका छोरा प्रहलादलाई मार्न अग्निमा आसन गर्दा होलिका आफै जलेर नष्ट भएको र असत्यमाथि सत्यको जित भएको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। हिन्दू धर्म मान्नेहरूको बाहुल्यता भएको नेपालमा होलीको रौनक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भव्य हुन्छ। नेपालमा पहाडी क्षेत्रमा फागु पूर्णिमाको दिन होली मनाइन्छ भने त्यसको भोलिपल्ट मात्र तराईमा होली मनाइन्छ। काठमाडौँ, पोखरा, धरान, भरतपुर, विराटनगर, धनगढी लगायतका ठाउँमा होलीको रौनक फरक हुन्छ। विशेष सांस्कृतिक कार्यक्रमहरू र त्यसमाथि रङहरूको वर्षाले सहरको होली अझै रमाइलो र राम्रो देखिन्छ। नेपालका गाउँहरूमा पनि होली भव्यताका साथ मनाइन्छ। होलीमा पानी छ्याप्ने, अबिर, केसरी लगायत रङ लगाउने चलन छ। वर्तमान समयमा होलीले विभिन्न खालका विकृति विसङ्गतिहरू पनि नभित्र्याएको पनि कहाँ हो र। होलीमा आजका युवाहरू इच्छा विपरीत रङ दलिदिने, अन्डा फोड्ने, गाडीको मोबिल दल्ने, हिलो लगाइदिने, युवाहरू रक्सी, गाँजा लगायतका अन्य पदार्थहरू खाएर मातिने जस्ता काम गर्दछन्, जसलाई राम्रो मान्न सकिँदैन। नेपालका मुख्य सहरहरूमा होलीका लागि भनेर विभिन्न ठाउँमा कडा सुरक्षा जाँच गरिन्छ। प्रत्येक वर्ष बसन्तपुरमा विधिपूर्वक चिर ठड्याएसँगै फागु पर्व सुरु हुन्छ। हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ तीन तले चिर ठड्याएपछि मुलुकभर फागु अर्थात् होली पर्व सुरु हुने गर्दछ। भक्तपुरको बाँसघारीबाट ल्याइएको बाँस तथा गुहेश्वरीबाट ल्याइएको मैल रुखको हाँगालाई बिहान विशेष पूजा गरी ठड्याइने गरिन्छ। रङ्गीचङ्गी कपडाहरू झुन्ड्याइएको टुप्पोमा मयलको रुखको हाँगा बाँधिएको अग्लो बाँसको चिर ठड्याइन्छ। त्यसपछि चिरलाई परिक्रमा गर्दै त्यहाँ एक आपसमा अबिर छ्यापी हर्ष र उल्लासका साथ होली खेल्न सुरु गरिन्छ। सो अवसरमा स्थानीयवासी तथा नेपाली सेनाको सहभागितामा गुर्जु पल्टनले सलामी समेत दिने गर्दछन्। हनुमान ढोका दरबार परिसर तथा हनुमान ढोकाको दरबारभित्रको मोहनकाली चोक र दाख चोकमा पनि रङ्गीबिरङ्गी कपडाहरू टुक्राहरू झुन्ड्याइएको मयलको रुखको हाँगा गाडेर पूजा गरिने चलन छ। साथै मोहनकाली चोकमा काठ निर्मित हातमा मुरली लिएर श्रीकृष्णको मूर्ति र 9वटा विभिन्न मुद्रामा गोपीका मूर्तिहरू सजाएर अबिर छर्केर पूजा गरिँदै आएको छ। त्रेतायुगमा विष्णुका परमभक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपुले विभिन्न जालहरू बुन्दा पनि मार्न नसकेपछि हिरण्यकश्यपुले आगोबाट जलेर नमर्ने वरदान पाएकी होलिकालाई प्रहलादलाई काखमा लिएर आगोमा बस्न लगाउँदा भक्त प्रहलादलाई केही नभएको तर होलिका आफै जलेर नष्ट भई असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा यो पर्वको अघिल्लो दिन त्यही होलिका बनाई दहन गरिने चलन छ।
पानीपुरी खाएर आएर थाके जस्तो।
यसो यसो पानीपुरीको झोला हाल्यो क्या?
होली पर्व स्कुले विद्यार्थीहरू त्यसै गरी विभिन्न उमेर समूहका व्यक्तिहरू एक आपसमा साथीभाइ मिलेर एक ठाउँबाट आफन्तजन साथीभाइको घरमा खेल्न जाने गर्दछन्। पछिल्लो समय चाहिँ सेतो टी-सर्ट अथवा भनौँ सेतो कुर्ता अहिले भिडियोमा पनि देखिरहेका छौँ। हुन त यो भारतीय सिनेमाहरूमा चाहिँ नायक नायिकाहरूले यसरी सेतो रङ, क्लिन सेतो रङ अनि प्रिन्टेड फर्मको कलरफुल व्हाइट ड्रेसहरू लगाएर, कुर्ता लगाएर नाचेको देखेर होला नेपाली बजारमा पनि होली खेल्नका निम्ति यो टी-सर्टहरू अनि कुर्ताहरू बेच्न थालिएको छ। हामी अहिले देखिरहेका छौँ विद्यालय जाने विद्यार्थीहरू, सम्भवतः विद्यालय बन्द भएको कारणले हुनुपर्छ, बाल्टिनमा पानी बोकी बोकी, पिचकारीमा पानी भरी भरी सडकमा एक आपसमा पानी अनि रङ छ्याप्दै हिँडेको देख्न सकिन्छ। तपाईँहरूको साथमा छु म सन्तोष भट्टराई, भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ। आज होलीको अवसरमा यो होली विशेष यो भिडियो देखाइरहेको छु र तपाईँहरूले कसरी होली मनाउनु भयो कमेन्टमा लेख्न नभुल्नुहोला। बढी मात्रामा चाहिँ पहिला पहिला चाहिँ सडकमा हिँड्नै सकिँदैन थियो। 2-4 दिन अगाडि, एक हप्तै अगाडिदेखि चाहिँ पानी छ्यापेर गाह्रो हुन्थ्यो युवतीहरूलाई हिँड्नका निम्ति भने यो पछिल्लो समय जिल्ला प्रशासन कार्यालय प्रहरीको उपस्थितिको कारणले गर्दाखेरि अनाधिकृत रूपमा कसैको मर्जी बेगर चाहिँ पानी अथवा रङ लगाउन पाइँदैन। तर पनि होलीको दिन सडकमा हिँड्ने जो कोहीलाई पनि रङ लगाइदिने गर्दछन्। युवाहरू मास्क पेन्ट गरेर होलीको रमाइलो गर्न सडकमा हिँडिरहेको देख्न सकिन्छ। यी स्कुले बच्चाहरू चाहिँ घरभित्रबाट बाल्टिनमा पानी बोकेर आएर सडकमा हिँड्ने साथीहरू अनि होली खेल्न हिँडेका व्यक्तिहरूलाई चाहिँ पानी छ्याप्ने अनि रङ छ्याप्दै रमाइलो गरिरहेर बसिरहेका हुन्छन्। तर कता कता यसरी युवा भनौँ सानसाना भाइ बहिनीहरूलाई चाहिँ होली खेल्न पठाउँदाखेरि झैझगडा नपरेको भने चाहिँ होइन। साथीभाइ मिल्यो अनि यो पानीको अभावको कारणले गर्दाखेरि यो मिनरल वाटरको जार किनेर लिएर आयो, 30 रुपियाँ पर्दछ, 35 रुपियाँ पर्दछ, यो 30-35 रुपियाँमा यो एक जार किनेर लिएर आयो अनि पानी भर्यो र यो फोहोर पानी फाल्यो भन्नु परेन नि त। त्यसपछि है यो अहिले हामीले देखिरहेको स्कुले भाइहरूले चाहिँ मिनरल वाटरको जारबाट नै पानी भरेर होली खेलिरहेका छन्। समकालीन साथीहरू जो स्कुलमा सँगै पढ्छन् वा बाटोमा हिँड्छन् ती युवतीहरूलाई पानी र लोलाले हानेर दङ्ग परिरहेका छन्। तर मोटरसाइकलमा हिँड्ने व्यक्तिलाई पनि पर्यो यहाँ। यो चाहिँ गलत हो। त्यो कारणले संयमता अपनाउनु पर्छ हैन, चाड मनाउनु पर्छ, त्यो चाड चाहिँ विकृति भित्राउनु हुँदैन। यसरी बिचरा यी सानी बहिनीलाई पानी हाने। होलीको समयमा पानी र रङ खेल्ने चलन छ। हुन त रङ मात्रै खेल्नु पानी नखेल्नु पनि भन्ने कुराहरू आउँछन्, तर यी भाइले त हेर्नुहोस् त एक झोला पानी लगाएर पो हालेर आए। प्रहरी पनि नहिँड्ने होइन यो भित्री बाटोमा, प्रहरीले विभिन्न समयमा गस्ती गरिरहेकै हुन्छ। र हामीले देख्न सक्छौँ पारिवारिक रूपमा परिवारै एक घरबाट आफ्नो मान्यजनको अर्को घरमा गएर होली खेल्ने चलन पनि छ। अगाडि हामीले एक परिवारलाई आफ्नो घरको होली सकेर आफन्तका यो हाम्रो संस्कृति जगेर्ना गर्नका निम्ति होली खेल्न गइरहेको देख्न सकिन्छ।
तपाईँको साथमा म सन्तोष भट्टराई रहेको छु। भ्लग नेपाल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँले आजको भिडियो हेरेर लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। भ्याइ नेभ्याइ छ, लुगा पसलमा पनि कपडा पसलमा पनि रङ बेच्न थालेका छन् आज चाहिँ। अघि मैले अगाडि पनि देखाएको तपाईँलाई, अहिले पनि देखाइरहेको छु। यहाँ बाइकमा हेलमेट नलगाइकन तिन तिनजना चढेर हिँडेको पनि देख्न सकिन्छ। ट्राफिक नियम भित्री बाटोमा लागु हुँदैन, तर बाहिरी सडकहरूमा ट्राफिकको कडा चेक जाँच हुन्छ। र आजको यो भिडियो यति नै। यहाँहरूलाई कस्तो लाग्यो होलीको भिडियो मैले यहाँहरूलाई देखाएँ। कृपया तपाईँहरूले कसरी होली खेल्नुभयो त्यो पनि लेख्न नभुल्नुहोला र तपाईँको एरियामा कसरी होली खेल्छन् वा भनौँ हाम्रो एरियामा त यसरी बालबच्चाहरूले चाहिँ होली खेलेर रमाइलो गरिरहेका छन्। सडकभरि प्लास्टिकै प्लास्टिक, भोलि नगरपालिकाले सफा गर्न आउँदा बिहान बेसरी गाली खाने भयो यिनीहरूले अब।